यो खोलाको बगरमा कसको घर हो? यो घरभित्र 5 जना बच्चाहरू बस्छन्, 6 महिनाको बच्चादेखि 11 वर्षका साना केटाकेटीहरू। कति कति वर्षको अरे तपाईँहरू?
11।
तपाईँ कति?
6।
6 वर्ष। तपाईँ कति? पानी पर्दा भित्र छिर्छ नानी? पानी आउँछ छैन? अनि यो घर राम्रो छ कि अरूको घर राम्रो छ यहाँ वरिपरि?
अरूको घर।
अरूको घर राम्रो। रामबहादुर राईको परिवार यो खोलामा बस्नुहुन्छ। यो बगरको बास छ उहाँहरूको।
काम छ फेरि।
हो, त्यसो भए ल त्यसलाई छोपिराख्नु पर। यो ल बालिन तिनजना यो ठाउँ बिस्तार, ल बिस्तार जाने। ल ल सबै आज मेरो गाडीमा पछाडि 7 जना बस्दै हुनुहुन्छ यहाँ। यो भिडियोको अन्तिमसम्म हेर्नुहोला। सुरुमा म यो घरमा जान्छु, भित्र के के छ सबै कुरा देखाउँछु र यहाँबाट उहाँहरूलाई लिएर कहाँ जान्छु सबैजनाले हेर्नुहोला। सक्दो सेयर गरेर लाइक कमेन्ट सँगै गर्नुपर्छ है त। हुन्छ, ल हस्, ल हुन्छ, ल बाई बाई।
कस्तो थियो अनुहार, कुन खालको थियो थाहा छैन हजुर तिनीहरू।
यो पछाडिपट्टिको खोलाको बगरदेखि शङ्खासोभा जिल्लाको खाँदबारीसम्म पुग्नेछु। र आउनुहोस् अङ्कल, तपाईँलाई लिन आएँ म है।
हजुर हजुर हजुर, हस् हस्, हुन्छ।
तपाईँ एक त ठुलो रोगबाट ग्रसित पनि हुनुहुन्छ र यो छोराछोरी सानसाना लिएर खोलाको किनारामा बगरमा पनि बस्नुभएको छ है।
हजुर।
आज बिहान तपाईँको घरमा आइसकेपछि हिँड्नुहोस् त, तपाईँको समस्यालाई कति जति हामी गर्न सक्छौँ त्यति चाहिँ गर्ने प्रयास गऱ्यौँ।
हजुर।
यहाँबाट शङ्खासभा धेरै टाढा छैन, तर तपाईँ पुग्न सक्नु भएन है।
हजुर। हजुर, पुग्नु सकिनँ अब खर्च बिखर्च।
कति वर्ष भयो नगएको
म पोहोरको साल गइयो, त्यहाँदेखि गएकै छुइनँ हजुर।
है? नागरिकता तपाईँसँग नभएको चाहिँ कति वर्ष भयो
नागरिकता नभएको त पहिल्यैदेखि नै म त्यो माथि बनाइराखेदेखि बोकेकै छुइनँ। बोक्दा बोक्दा हराइगयो कि भारी बोकिँदाखेरि त्यहाँदेखि उता बनाएको त्यहाँ छोडिराखेँ।
है? है जीवनमा नि जस्तै तपाईँले हामीलाई त चिन्नुहुन्न। आउनु नानीहरू, लु छुट्छ नि फेरि। ल आज कहाँ जाने हो थाहा छ? कहाँ जाने हो थाहा छ? थाहा छ?
शङ्खसभा खाँदबारी।
हो नानी जाने कि नजाने?
जाने।
जाने। ल हामी चाहिँ साथी साथी हो नि होइन? ल यो मैले एउटा भिडियो बनाउँदैछु। यी साना साना नानीहरू यहाँ, नानी हेर्नु त अगाडि, यी साना साना नानी, 5 जना नानी यो खोलाको बगरमा बस्नुहुन्छ। उहाँको बुवा आमा यस्तो ठाउँमा बस्नुहुन्छ। यो दिउँसो चाहिँ हिँड्न डर नलाग्ला, तर कोही मान्छेलाई साँझ परेपछि यो ठाउँमा हिँड्न डरमर्दो छ। उहाँहरूको रहरले होइन, यो बाध्यताले यो ठाउँमा यसरी बस्नुभएको छ। जेठो छोरा तपाईँ हो? कति वर्ष पुग्नुभयो?
11।
11। अनि पढ्न त बिर्सिनु भएको हो? कतिमा पढ्नुहुन्छ? 2मा। नानी कता हिँड?
म 5मा।
5मा। ए
सबैजना जानुपर्ने? सबैजना?
तिमी पनि जान मन छ?
अँ।
कहाँ जाँदैछौ थाहा छ?
थाहा छ, बाबाको पहाड।
बाबाको पहाड। अहिलेसम्म गएको छ कि छैन?
गएको छ पहिले पनि।
पहिले। यो बहिनी चाहिँ कसको?
भन न। हाम्रो।
ए नानीहरू के हो? ल हिँड्नु जाउँ। अनि यता सर्पहरू लाग्छ कि लाग्दैन?
सर्प?
देखेको छ कि छैन? ल आउनु। ल अब हामी सिधै जाँदैछौँ उहाँहरूको घरतिर र यो यहाँबाट उहाँहरूलाई लिएर हामी कहाँसम्म पुग्छौँ। अनि धेरैजनाले यो परिवार अति नै दुःख पारेर हेर्नु न, यसरी खोलाको यहाँ दिदी कपाल बाट्नतिर लाग्नु भएछ। बिहान हतार हतारमै हुनुहुन्छ क्या हो?
यहाँ चामलहरू अब यताउता अस्ति यसो सरेर आएको थियो कि हजुर।
ए ए हजुर हजुर।
अब सबै जानुपर्दा यो कहाँ राख्नु पर् भन्नु
ए तपाईँहरूको घरमा यहाँ अब चाबी साबी त केही छैन?
छैन हजुर। अनि पानी पऱ्यो भने यो उयो भयो भने अब यो हुन्छ। अनि यसो छरछिमेकीतिर राखौँ भनेको यहाँ, अनि यस्तो उस्तो हुँदै हुनुहुन्छ अरे, गर्दै हुनुहुन्छ भनेको सुनेर हतार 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 गरे गरेँ।
ए अब तपाईँहरूको चाहिँ के रहेछ भने मैले भिडियो बनाएँ, भिडियो बनाएपछि सहयोग आउनको लागि तपाईँहरूको कागजपत्र भएन।
नानीहरू नुहाइ धुवाइ कपडाहरू धुन्छु। हजुर। हजुर।
सबैभन्दा पहिले तपाईँहरूको कागजपत्र बनाउँ है।
हजुर। हजुर, हुन्छ, हवस्।
अब सबैजना अटिन्छ त जान
खै गाडी कत्रो छ सर, अब मिलिजुली अटेर जानुपर्छ होला।
हो, मिलिजुली अटेर।
हजुर।
यिनीहरू त झगडा पो गर्छन् क्या हो? हो। ल आउनु सबैजना। यही घरमा उहाँहरू बस्नुहुन्छ र यही घरबाट शङ्खासोभा लिएर जाँदैछु म उहाँहरूलाई। उहाँहरूको घरभित्रको अवस्था अलिकति देखाउँछु। म किन यहाँ आएँ भने म यहाँ आउनै पर्थ्यो। नानीहरू के खानुभयो आज? ल मलाई देखाउनु त तपाईँहरूको घर छिर्नु त। कपडाहरू लगाइसकेको हो तपाईँहरूले? ए कति छिटो नि हो। ए यही घर हो उहाँहरूको, यहाँहरूले देख्न सक्नुहुन्छ। यो कुखुराको भाले कसको?
हाम्रै
अरे हो। अनि यो भाले चाहिँ राति कहाँ सुत्छ बाबु? ए भित्र हो। अनि तपाईँहरू चाहिँ कहाँ लिएर? यहाँ भुइँमा? अनि यहाँ 7जना अट्नुहुन्छ?
हजुर
सातैजना। अनि ओछ्याउने ओर्नेहरू त छैन त, कहाँ छन्? गुन्द्रीहरू है। र उहाँहरूलाई लिएर आउनु त म जाँदैछु। यता आउनुहोस् त, म
ओइ
तिनजना सबैजना यहाँ आउनु त। तपाईँ जेठी हो? ए अनि यो खोलामा यो किनारमा आएर बसेको चाहिँ कति भयो नानी?
कति
यहाँ आएर यो बसेको चाहिँ कति भयो? आउनु त। यो कसको घर हो नानी?
उयो न ठुलो बुवाको होइन?
ठुलो बुवाको। यो तपाईँहरूको होइन? ए कहिलेदेखि आएर बस्नुभएको?
अस्ति
अस्तिबाट? ए यो घरमा बस्दा राति पानीहरू आयो भने के हुन्छ?
भिज्छ।
भित्र पनि छिर्छ? अनि डह्रो पानी पऱ्यो भने तपाईँहरू सुत्नुहुन्छ कि उठेर बस्नुहुन्छ?
सुत्छु म।
सुत्नुहुन्छ। पानी पर्दा भित्र छिर्छ नानी? पानी आउँछ? अनि भिज्नुहुन्छ तपाईँहरू? अनि तपाईँहरूकोमा खाट छ कि छैन?
छैन।
छैन। अनि यो घर राम्रो छ कि अरूको घर राम्रो छ यहाँ वरिपरि?
अरूको घर।
अरूको घर राम्रो? ए तपाईँहरूको घरमा यो वरिपरि चाहिँ कसले लगाइदिएको? यो चाहिँ यो खर कसले लगाएको? बाबाले। ल यता आउनुहोस् त। र मैले आज जुन भिडियो बनाउँदैछु, मेरो पछाडिपट्टि देखिएको घर र यो घरमा बस्ने 5जना केटाकेटी हुनुहुन्छ। कति कति वर्षको अरे तपाईँहरू?
11।
तपाईँ कति?
6।
6 वर्ष। तपाईँ कति?
12।
12। तपाईँ कति?
10। 9। 9।
9। अनि तपाईँको सानो बहिनी कति वर्षको हुनुहुन्छ? कति महिनाको?
6 महिना।
6 महिनाको। ए अब आज कहाँ जाँदै हुनुहुन्छ?
आज बाबा शङ्खसभा खाँदबारी।
खाँदबारी? ल तपाईँहरू यतिको यसरी घुम्न कतिको जानुहुन्थ्यो?
म हामी
अनि
अहिले त जाँदिनँ।
यहाँनिर चामलहरू सकिँदाखेरि कसले ल्याएर दिन्छ तपाईँहरूलाई खाना नि? चामल सकिएको बेलामा कसले दिन्थ्यो?
मम्मीले। हजुर।
ल के गर्नुहुन्थ्यो?
मम्मीले उयो गर्नुहुन्छ। बाबाले डोको बेचेर किन्नुहुन्छ।
के गर्नुहुन्छ अरे?
डोको बेचेर किन्नुहुन्छ।
ए बाबाले डोको बेचेर? ए अनि नानीहरूलाई चक्लेट पनि ल्याइदिनुहुन्छ? ल्याउनुहुन्न? ए चक्लेट खान मन लाग्थ्यो तपाईँहरूलाई नि? यो घर राम्रो कि अरू गाउँको घर राम्रो?
अरू।
अरू? ए ल हुन्छ, ल हिँड्नु। र यी नानीहरूलाई लिएर म शङ्खसभा जाँदैछु, यही सानसाना नानीहरूलाई लिएर। तपाईँहरू यहीँ वरिपरिको हो तपाईँहरू? ए कतिको बिजोग छ उहाँहरूको चाहिँ
बिजोग त अब हालत नि यस्तो के,
उहाँहरूको बिजोग त
है?
हालतै छैन।
खाने अन्न छैन, केही छैन, घाउ भइरहेछ त्यस्तो बिजोग।
है अनि कसरी कटाइराख्नु भएको छ अनि?
यिनीहरू यहाँ तल थिए, यो झर्नादेखि पारिपट्टि 3-4 वर्ष त्यहाँ बसे, त्यहाँबाट नर्चोक गए, नर्चोकबाट अनि यता लगाएका छन्।
हजुर हजुर। ए
पहिले पहिले त अब जनमन गरेरै खान्थ्यो बिरामी नहुँदा त।
हामीले पनि बिमारी भएर अन्तिम हुँदाखेरि, श्रीमती चाहिँ बिमारी भएर अन्तिम हुँदा हामीले पनि चन्दा उठाएर औषधि गरेको हो परतिरबाट।
ए अनि कसरी चलेको छ त यो 5जना बच्चा बच्चीलाई लिएर यो परिवार कसरी चलेको छ
यस्तै हो यो, यसो उसो यताउता गएर कसैले माया दयाले दियो होइन, दुःखको दुःख नि जहिले
है? दुःखको दुःख त्यसो हाम्रो आवश्यकता छ यहाँ।
एकदमै एकदम नम्बर वानमा
एकदम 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 हामीले अस्तिदेखि खोजी गरेको, हामीले चाहिँ एकदम हामीसँग नम्बर त पनि अस्ति बोलाएको तर
ए खोज्नु भएको थियो? ए
कल्पनाले
अनि
ए
यहीँ छन् होला
कल्पनासँग रहेछ।
जोस् उहाँ अगाडि हुनुहुन्छ।
तिनीहरू,
एकदम एकदम गर्नुपर्ने चाहिँ
छोरी हो कल्पना,
ए तपाईँहरूको?
यस्तालाई हो, एकदम एकदम गर्नुपर्ने चाहिँ उहाँहरूलाई हो।
ए
ठिक भेटाउनु भयो तपाईँहरूले, हामीलाई खुसी लाग्यो।
यहाँनिर होइन, यहाँ है।
सही ठाउँ भेटाउनु भएको छ क्या।
ल हुन्छ।
पहाड भनौँ।
आज जाने तयारी हुँदैछ। ए नानीलाई कपडा लगाइदिनु भयो? ए चिसो हुन्छ है फेरि माथि त। अनि नानी ओ लड्यो लड्यो लड्यो। के के बोक्यो कपडाहरू? बोक्यो बोक्यो?
यति नै हो।
तपाईँहरूसँग यहाँ राख्ने चिजहरू, हराउने चिज केही छ कि छैन?
टोपी किन लगाइदिएको?
हजुर
भर्खरै लगाइदिनु भयो अरे,
हराउने चिज
हराउने चिज केही पनि छैन हजुर,
अहिले के को जाडो
है?
हाम्रो केही पनि छैन।
हुन्छ।
ल यसो गरौँ, तब त
हराए पनि यहाँ के पो हराउँछ र केही पनि छैन हजुर यहाँ।
यो जे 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 होस्, अब हामी एउटा राम्रो चिज गर्न जाँदैछौँ तपाईँको नागरिकता बनाउन।
हजुर हजुर
फेरि यहाँ भएको तपाईँको केही सम्पत्ति छ भने होइन, त्यो होइन
जम्मैलाई लानुपर्छ
बरु छिमेकीहरूलाई दिएर जानु केही
छिमेकी होइन।
यहाँ भनिसकेको छु।
छ भने
ल
भरे आउँछन् होला नि त।
भरे शङ्खा सभा लिएर उहाँलाई उहाँको भिडियो बनाइयो होइन।
आज आउँदैन।
पक्नु ल बाबु।
भनिदिनु न कस्तो छ अवस्था, के छ त्यो विषयमा चाहिँ।
उहाँको अवस्था चाहिँ हामीले हेर्दा त एकदम जटिलै हो होइन।
झोला बोकेर हिँड्ने नि सबै होइन।
बिचरा जतिसम्म त बनी बनेर
छोप्नु त्यो म्याटले फाल्नु
ल यहाँ लिएर होइन, हुन्छ हुन्छ।
बिस्तारो
ल आउनु जाउँ अब, हतार हतार नै भयो।
गर्ने अब कहीँबाट अवस्था भएन, त्यही भएर चाहिँ उहाँहरूलाई
ल यहाँ स्पेसल्ली thank you चाहिँ यहाँ हाम्रो दिदी हुनुहुन्छ है।
हजुर दाइ, हजुरलाई एकदम म त यति खुसी छु कि।
होइन, हिजो बेलुका उहाँले कल गर्नुभयो अनि के भन्नुभयो भने उपाय नै लागेन, नागरिकता सबै चिज भएको भए त जसो तसो गरिन्थ्यो होइन।
हजुर हजुरलाई एकदम कल्पना फुयाल, तपाईँलाई चाहिँ म यति धेरै यति धेरै एकदम आभारी, एकदमै thank you so much.
ल एकदम thank you so much. के भन्नु कल्पना? ल होइन, त्यसो नभन्नु, होइन त्यसो होइन, तपाईँहरूले नदेखेको भए हामीले देख्दैन थियौँ। ल ढोका लाऊँ त्यसो भए, हामी अब बिस्तारै जाउँ।
एकछिन ए ओइ नानी
फाल्नु ढुङ्गा यो ठाउँमा उनीहरूले छोप बोराहरूले।
ल यो कपडा सपडा उठाउनु।
थन्काइदिनुहुन्छ
एउटा थन्कालियो त।
यो भाले चाहिँ के गर्ने त?
यो
यी अब छिमेकीहरूले हेरिदिनु,
फेरि स्यालले खाइदिएला है।
त्यो अब छिमेकीहरू
यता पनि लोभै उता पनि लोभै गर्नु
अन्त होइन होइन, यो भाले समात्नु त नानी,
होइन होइन, त्यसलाई जिम्मा लाउ न एउटालाई समातेर,
होइन।
भाले
एउटालाई जिम्मा लाउ,
अर्को गुणमा पनि छ फेरि।
हो। त्यसो भए ल त्यसलाई छोपिराख्नु पर
जिम्मा लाऊ एउटालाई, त्यो बोकाउँछ।
यो। ल भाले अर्को माउ चाहिँ कहाँ छ? यहाँ छ। आहा, उहाँहरूको सम्पत्तिको नाममा यो रहेछ। कुखुरा पहिलेदेखि पाल्नुहुन्थ्यो? अनि यो बेच्ने कि खाने? बेच्ने कि खाने त्यो भाले?
भाले पाल्ने
के? ए ल
कहाँ हुन आँटेको छ, त्यो भालेको लोभ गरेर हुँदैन।
ल जाउँ, लु ढोका बन्द गरिदिनु त। लु लु
सबै तपाईँहरूको जिम्मामा।
बन्द हुँदैन, आएर यो उद्धार गरिदिनुहुन्छ, सबै
हामी त उहाँ तल छौँ नि त।
ल यसलाई बन्द गरौँ।
निकालिदिनुहुन्छ कि।
अहिले जे जे हुन्छ यसलाई यत्तिकै गरेर अब हामी लागौँ ल। आमामा गर्मी, संसारकै गर्मी छ अहिले। र हामी झोला बोकेर हिँड्ने चाहिँ अगाडिपट्टि हो।
यहाँ यी सानो बाबुहरू छन्।
ल हिँड्नु। तिनजना यो ठाउँ छोडेर हामी केही दिनको लागि मात्रै शङ्खासभा जाँदैछौँ र सबैजनाले केही दिनमा बिस्तारै हिँड्नु नानी, बिस्तारै बिस्तारै लडिन्छ। हामी केही दिनको लागि शङ्खासभा जाँदैछौँ र अति इम्पोर्टेन्ट काम चाहिँ के छ भने सहयोग गर्नका लागि सबैभन्दा पहिले चाहिँ उहाँहरूको ब्याङ्क एकाउन्ट चाहिन्छ। यस्तो ठाउँमा बस्नुभएको छ जुन ठाउँ हामीले आम मान्छेले यहीँ वरिपरि घरहरू हुन्थे भने बस्न सकिन्थ्यो, तर केटाकेटीको साथ यो ठाउँमा रात कटाउन एउटा परिवारले, त्यही पनि यो हेर्नु त पछाडिपट्टि कस्तो छ, यो बिजोग छ। यही बिजोगलाई देखेर म आएको छु र उहाँहरूलाई लिएर म अहिले शङ्खासभा जाँदैछु। कारण शङ्खासभा जान चाहिँ उहाँ शङ्खासभामा जन्मेर त्यहाँबाट नागरिकता झिक्नु भएको रहेछ। मैले भिडियो बनाएर उहाँको लागि सहयोग सङ्कलन गर्ने कुनै पनि आधार छैन अहिले। सबैजनाले सहयोग गर्ने भन्नुभएको छ, तर केही दिन पर्खिनु होला, न त एक दिन दुई दिनभित्रैमा उहाँको नागरिकता बनाएर उहाँको ब्याङ्क एकाउन्ट खोलेर उहाँकोमा हामी क्युआर राखिदिनेछौँ ताकि उहाँलाई सहयोग गर्न सजिलो हुनेछ। यस्तो सुनसान ठाउँ छ त हेर्नु त, अनि यस्तो ठाउँमा 5जना केटाकेटी लिएर उहाँहरू बस्नुभएको छ। आमामामा, त्यति सजिलो छैन नि। अब एकैछिन बस्नु होला। आज अब हामीले बजो कति भने नि बज्न धेरै भइसक्यो। अब राति केटाकेटीलाई लिएर जाँदा बाटोमा के हुन्छ, अब बाटोकै अवस्था भरे थाहा हुन्छ। 3:30 भयो है, अब के हुन्छ त थाहा छैन। उपर पुगिसक्नु भएछ। ल दाइ यसो हेरिदिनु ल त्यहाँ हामी उनीहरूको ल एकदम यसो चसक्क हेरिदिनु होला त्यहाँ त, त्यहाँ केही रहेन रहेछ, उहाँहरूको भाले साले छ अरे त्यति। ल ल यो ठाउँबाट हामी उहाँहरूलाई लिएर जाँदैछौँ। केटाकेटीहरू, नानी एकछिन नखोल्नु, म आउँदैछु। त्यहाँ 4जना केटाकेटी चाहिँ हिँड्न सक्ने कुद्न सक्ने भएका छन् भने एकजना चाहिँ काखमा बोक्नु भएको छ। र यो राई परिवार यति दुःख पाएको परिवार रहेछ। यो परिवारले आफ्नो घर जग्गा जमिन केही पनि छैन, तर अर्काको जग्गामा खोलाको किनारमा बस्नुभएको रहेछ। र जाने बेलामा को को गुड बाई बनेर जान्छ हो? ल आउनुहोस् ल त्यसो भए। ए सबै गुड हो नि? ल यो झोलामा के हालेको छ?
लुगाहरू
लुगा छ। ल आउनु। ल योलाई मलाई दिनु, म यो यता हाल्छु होइन, पक्नु है ल, म भन्छु अनि को को कहाँ कहाँ बस्ने। ल
पछाडि हाल्नु।
यसलाई यहाँ हालिराखौँ मैले। ल हात हटाउनु नानी, हात हटाउनु
अघि
हो। अब तपाईँहरू कहाँ बस्ने?
म
यहाँ बस्ने? लु छोड्नु। ल बिस्तार, ल बिस्तारै जाने ल।
बिस्तारै बिस्तारै।
ल सबै आज मेरो गाडीमा पछाडि 7 जना बस्दै हुनुहुन्छ यहाँ। ल यहाँ सबै मसँग जाँदा डराउँछ कि डराउँदैन?
म यहाँ बस्छु। म त डराउँदिनँ। म पनि।
डराउँदैन? डराउँदैन? ल म पनि चढेँ ल पक्नु। अब अझै उहाँहरूको म एसी खोल्छु कि, अनि एसी खोलेर चिसो आउँछ होइन गाडीभित्रै, गाडीभित्रै यसरी चिसो आउँछ है।
पछाडिको खोलिदिनु न यो। एसी।
ल ल, कसको नाम के के अरे?
मेरो सागर। मेरो सोनिया।
सोनिया। यता के हो?
सागर।
यता के हो?
अमर।
यता नानी खोइ, यता आउनु त, के अरे तपाईँको?
सफलता।
सफलता। तपाईँहरू राई हो कि भट्टराई हो?
राई हो।
ए
केबाट चिसो आउँछ?
यो यहाँ एसीबाट आउँछ ल। बाटोमा अनि सङ्खुवासभा कता पर्छ यहाँबाट
थाहा छैन मलाई। भोलि गएको
है? सम्पदा कि के अरे नानीको नाम? सोनिया। यहाँ उहाँहरू 7 जना हुनुहुन्छ। गर्मी एकछिन ल, एकदम।
बाहिरबाट
अब यो धन्यवादको पात्र चाहिँ उहाँ पनि हुनुहुन्छ है।
यति धेरै नभन्नु, म यति खुसी छु कि नभन्नु न म।
होइन होइन, जुन समस्या तपाईँले देख्नुभयो नि, तपाईँ छटपटेर कल गर्नुभएको थियो है।
हजुर, राति होइन 10:30 बजीसम्म हामी कुरा गरेको, रेस्पोन्स दिनुभयो, यति खुसी लाग्यो त्यो दिन मलाई हिजो बेलुका।
ल ल ल सर खोलिदिनु ल अहिले उहाँलाई।
यहाँबाट आउँछ।
ल हुन्छ, ल दिदी पछाडि चढ्नु आउनु।
यहाँबाट
रेस्पोन्स त्यस्तै दिनुभयो र यति चाँडो काम गरिरहनु भएको छ, अब सबैले साथ
ल एकदमै
ओइ
दिनुहोस्।
एकदमै।
त यता आइज। मम्मी त्यहाँ।
ल अब हल्ला कम ल, अट्न त अटिन्छ नि।
ल यो दाजुलाई नि नानी एउटा बोक्नु भन्नु।
अँ ल आउनु त, तपाईँ पनि चढ्नु त।
भोक लाग्यो भने उतै बाटातिर के के खाने।
अटिन्छ होइन? अटिन्छ।
म चाहिँ यहीँ बस्छु।
अँ ल, अँ नानीलाई एउटा काखमा बोक्नु।
नगुम्स्याउ न त नानी।
ए नानी नघुम्छु ल। होइन एसीले चिसो हुन्छ।
ए
भाइ नानीहरूलाई चाहिँ प्लास्टिक छ भने दिनु है, किनभने भरे यस्तो गाडीमा त
हजुर बमिटहरू ए होइन, ठिक छ ठिक छ त। ल हुन्छ हुन्छ।
नमस्ते।
ल अब हामी नागरिकता बनाएर आउँछौँ, अनि उहाँहरूलाई के हुन्छ बाँकी तपाईँहरूसँगै गर्नुपर्छ है त।
राम्ररी जानु, शुभ यात्रा।
हुन्छ ल, हस् ल हुन्छ, ल बाई बाई।
बाई बाई।
बाई अनि आउनु ल।
ल
खाल दाजु बस्नुभयो नि होइन?
उतार भयो भने हामी मिलेर बस्छ तिमीहरू
ल हुन्छ ल, अँ भेट्यो।
बाबाको काखमा
यहाँ बस बाउको।
के तपाईँहरू पनि जाने हो? होइन हो। ल हुन्छ हुन्छ
अनि बहिनी चाहिँ आइज यहाँ
ल।
र सबैजना चढिसक्नु भएको छ।
चेप्टिन्छ।
हल्ला नगर्ने ल, हल्ला नगर्ने। मोनिटर को मोनिटर पाउनुपर्छ एकजनालाई।
मोनिटर
ए ल स्कुल खोलिदिउँ क्या हो 5जनालाई।
अट्नु भयो? लु अटेर बस्नु है।
त्यो अगाडि
हामी झापाबाट यो यात्रा सुरु गरेका छौँ। यो काठमाडौँको लोकल बसमा भन्दा पनि हाम्रो प्याक छ, अप्ठ्यारै त भएको छैन नि। यहाँ धेरैजना छौँ तर केटाकेटी भएको कारणले फेरि आजै जानुपर्ने होइन न। ठिक छ, अलिअलि केटाकेटी हो, उपद्रो गर्दा केही हुन्न। दादाको गाडी हो, मायाले बस्ने ल हुन्छ। सबैभन्दा गुड गर्ल त यता पो त होइन, हो कि होइन? र हामी करिब 7 जना पछाडि, अगाडि हाम्रो विजय सर हुनुहुन्छ र म छु। हामी चाहिँ सङ्खुवासभा जाँदैछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ उहाँहरूले दुःख पाउनु भएको छ। सानसाना केटाकेटीहरूलाई लिएर खोलाको बगरमा बस्नुभएको छ। श्रीमानलाई रोग लागेको छ, खान समेत अहिले गाह्रो छ। तर उहाँको भिडियो बनाइसकेपछि सहयोग आउन र सहयोग गर्न चाहने धेरै हुनुहुन्छ। सहयोग कहाँ गर्ने भन्ने आधार छैन, कारण नागरिकता छैन उहाँको। र यो परिवारलाई छ भन्ने चिज समस्यादेखि बाहेक केही पनि छैन, सबै कुरा अभावै अभाव छ। त्यो अभावको सुरुवात हामी गर्दैछौँ। त्यो अभावलाई चिर्नका लागि पहिलो उहाँको नागरिकता बनाउन जाँदैछौँ।
अलि सानो
त्यस पछाडि के के हुन्छ बाटोमा देखाउनेछौँ। हामी जाउँ विजय सर, होइन?
जाउँ जाउँ।
दुःख कतिको हो यो परिवारलाई
परिवारलाई दुःख त अब दुःखको यो लेभलको दुःख पनि मान्छेले भोगेर जीवन चलाइरहेको छ र भन्ने एउटा क्वेसन मार्क नै राख्दा हुन्छ क्या होइन।
है?
अब आफैमा उहाँ एउटा गम्भीर स्वास्थ्य समस्यासँग जुधिराख्नु भएको छ।
यो समस्या
अर्को कुरा 5-5 जना नानीहरू, त्यसमाथि खोलाको बगरको बसाइ होइन, अब आकाशकै छानो भनौँ न होइन।
हजुर। तर समस्या कुरो चाहिँ नि झापा जिल्लाको यहाँ हामीले यति ढिलो थाहा पाउनु चाहिँ अचम्म होइन त? होइन त?
यस्तो पनि भयो, कस्तो पनि भयो भनेदेखि वास्तवमा यो बाटो हिँडिराख्ने मान्छेहरूले नि उहाँहरू कसरी बाँचिरहनु भएको छ भन्ने थाहा नपाउने ठाउँमा नै हुनुहुँदो रहेछ क्या।
खोलाको किनारमा।
खोलाको बगरमा मान्छेले त्यो पनि भयो, फेरि यो कसैको घर हो र यो त ग्वाली हो भन्ने मान्छेले हिँड्दाखेरि खोलाको बगरमा यसो खरबुजा रोप्दाखेरि रुङ्ने ठाउँ बनाएको हुन्छ होइन, त्यो ठाउँमा त्यस्तो ठाउँमा उहाँहरू बस्नुभएको रहेछ, त्यही भएर पनि ख्याल नभएको जस्तो लाग्यो क्या मलाई।
हजुर, अब सबै मिल्यो भने यो समस्याको समाधान हुन्छ। सबैभन्दा पहिलो प्राथमिकता भनेको मिल्न जरुरी छ। हामी जाँदा यतैबाट माथि गइदिउँ ल, हुन्छ नि अङ्कल? यो बाटो जाँदा अब कताबाट कता पुगिन्छ, गाडीमा कति चार्ज छ, कति बजी पुगिन्छ हेरौँ। बाटोमा के के हुन्छ कस्तो हुन्छ थाहा छैन। जे हुन्छ सानो केटाकेटीहरूसँगको यात्रा छ, साना साना नानीहरूसँग रमाइलो हुन्छ, त्यति हो। स्कुल लिएर हिँडेको है नानी म, स्कुल भन्ने बित्तिकै अहिले नजाउँ भन्ला नि। यहाँ हेर्नु है, हामी चार्जिङ स्टेसन आइसकेका छौँ, तर गाडीमा चार्ज रहेको छ 1%। अब एकछिन उत्रेर तपाईँहरू पनि कचाकुचुक। कतिको भोक लागेको छ?
लागेको छैन हजुर।
मलाई त लाग्यो।
भोक लागेको छ? यसो चाउचाउ साउचाउ केही यहाँ गर नि केटाकेटीहरूलाई खुवाउनु कि। ल आउनु त, यताबाट उत्रिनु सबै
ललासै भन्दैछु, नाति भन्दैछु।
आउनु आउनु। दुईजना, तिनजना, चारजना, तपाईँ पनि उत्रिनु, 5 6जना, मसँग 7जना।
तल खस्नु।
ल सुन न, उहाँ यो हामी गाडी चार्ज गर्दै गर्छौँ कि, यहाँबाट यस्तो गर यस्तो गरेर उहाँनिर सानो खाजा पसल छ कि, केटाकेटीहरूलाई चाउचाउ साउचाउ उमालेर भरे फेरि बाटोमा पाइएला नपाइएला है। ल जानु त जानु, अनि के कति रुपियाँ लाग्छ म दिन्छु अहिले आएर। ल ल जानु, चाउचाउहरू खानु ल नानी उमालेर। ओ समय गाडी चार्जको समय छ, यो सानो नानीलाई लिएर जानु त गाह्रो त हुँदैन नि। ल अब यहाँ हामी खाजासाजा खाँदैछौँ। पुरै खाजा पनि कस्तो छ भने दिदी गाह्रो त भएको छैन नि है। यो सानो नानीलाई चाहिँ म लिएर जान्छु अन्तिममा। ल एकछिन बस्दै गर्नु ल, आधी घन्टा एक घन्टा गाडी चार्ज गर्नु टाइम लाग्छ।
एकजना चाहिँ यतै छोडिदिनु न।
एकजना छोडिदिनु पर्यो।
मलाई पनि एकजना यो नानी चाहिँ यहाँ मेरो नाति जस्तै छ कि, सँगै राखेर पढाइदिन्छु।
अँ ऊ नानीलाई चाहिँ लाने हो। ल गुरु यहाँ ल, आज हामी कहाँसम्म पुग्छौँ थाहा छैन। 5जनाको परिवारलाई अनि 2जना 7जनालाई लिएर शङ्खासभा जाँदैछौँ र शङ्खासभामा उहाँको नागरिकता पहिले बनेको रहेछ। कुन गाउँपालिका कुन नगरपालिका केही पनि थाहा छैन। त्यहाँ सहयोग गर्न चाहिँ सबैसँग मेरो रिक्वेस्ट छ है। यो इलिगल कुरा होइन, नेपाली नै हो, नागरिकता हराएर मात्रै विचलित हुनुभएको हो। उहाँहरूलाई सहयोग गर्नका लागि, उहाँको ब्याङ्क एकाउन्ट खोल्नका लागि नागरिकता चाहिने भयो।